फिल्मको प्रचार गर्न कमेडी दरबारमा पुग्यो चलचित्र माग्ने राजाको टिम। मिस पबीलाई फिल्मबाट निकालिएको भन्दै कमेडियनले गरे रोस्ट।
एकदमै रमाइलो भयो। अहिले रोस्ट गर्ने चलन छ, त्यसमा उडाउने कति भएका कुरा होलान्, कति नभएका होलान्, के होलान्, अब जे होस् समग्रमा धेरै रमाइलो भयो।
मिस पबीलाई निकालेको भन्ने त्यो भ्रम छ, त्यही किसिमको एउटा रमाइलो थियो।
तर कुरा त आएको त हो नि त,
भ्रम त टिमले नै फैलाएको हो नि त, भ्रम त टिमले नै निकालेको भ्रम हो नि त्यो, होइन र?
होइन, टिमले निकालेको होइन नि, टिमले कहाँसम्म भनेको छ र भनेको छैन नि त अहिलेसम्म। यो सिनेमा क्षेत्रमा लागेको 33 वर्ष भयो, आजसम्म लाइनमै छु, मैले लाइन चेन्ज गरेको छैन। तपाईँलाई कसले भन्यो 500 ट्याग खाएको मैले भनेको छु, तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले कुरा बङ्ग्याउनु हो क्या?
तपाईँले न्युज त पढ्नु भएको थियो होला नि त, न्युजमा आएको थियो।
पढाएको छैन, न्युज पनि पढाएको छैन मैले।
तपाईँले नै भने।
भदौ 6 गते माग्ने राजा, भदौ 6 गते माग्ने राजा।
6 गते माग्ने राजा होइन
आलोचना यति धेरै छ तपाईँको,
जसले ल भन्नु त कहाँ छ, मलाई प्लिज भनिदिनुहोस्, मैले साँच्चीकै नेगेटिभ।
दर्शकहरूले यति आलोचना पारिश्रमिककै कुरामा
पारिश्रमिकको कुरालाई लिएर
हजुर,
लिएर माग्नेले 61 लाख लिन थालिसक्यो भनेर
दर्शकहरूले यति चासो
त्यो उहाँहरूले मलाई पब्लिसिटी गरिदिनु भएको, मेरो समर्थन गरिदिनु भएको, कतिजनाले त स्ट्याटस पनि लेखिदिनु भएको छ।
भन्छन्
उहाँले भने जस्तो अझै धेरै पाउनुपर्छ भने जस्तो।
नि, किनभने तपाईँ
म हराए पनि हराउँ, म हराउन चाहन्छु।
एकदमै रमाइलो भयो। विशेष गरी अब रोस्ट, अहिले रोस्ट गर्ने चलन छ, त्यसमा उडाउने कति भएका कुरा होलान्, कति नभएका होलान्, के होलान्, अब जे होस् समग्रमा धेरै रमाइलो भयो।
ओके, साउनमा रोस्ट कसरी पचाउनु भयो तपाईँले चाहिँ?
साउनमा
साउन त भेज खाने बेला हो नि।
साउन महिनामा रोस्ट चाहिँ कसरी पचाउनु भयो तपाईँले?
ए पच्यो। कस्तो कस्तो क्वेसन मैले बुझिनँ यो त क्वेसन।
गम्भीर क्वेसन यहाँ माथिको रोस्ट, अहिलेको रोस्ट
साउन महिनामा भेज होला प्राय सबै होइन, रोस्ट खानुभयो यहाँ, अनि त्यसपछि पच्यो कि
हुन्छ नि त, अनि पछि रोस्टिङ।
म त वर्षौँभरि नै कति दिन त भेज हो, मलाई त
पचेन?
ओके, मजाले पछि।
पच्छ मजाले। साउन महिना वेट गर्नै पर्दैन।
कतिको रोस्ट खानुभयो वर्षा चाहिँ हजुरले?
सबैभन्दा धेरै मैले खाएँ जस्तो लाग्छ आज।
तपाईँले खानुभयो कि यता माग्ने दाइले?
सबैलाई आफूले धेरै खाए जस्तो लाग्छ।
हजुरले चाहिँ के कुरामा बढी रोस्ट खानुभयो त?
बढी अब पारिश्रमिककै कुरामा, अब त्यसपछि अब हाम्रो नसुहाउँदो जोडीको विषयमा पनि अलिकति म बढी ह्यान्डसम भएँ भन्नुहुन्छ उहाँहरू।
अब तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ अनि होइन, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, उहाँ नि ब्युटिफुल हुनुहुन्छ, अनि कहाँ यहाँ रोस्ट हान्ने कुरा चाहिँ कहाँ आएछ?
त्यस्तै मिलाएर रमाइलो थियो त्यहाँनिर अलिकति।
ओके, यता हाम्रो डिरेक्टर साहबले कति खानुभयो? तपाईँले चाहिँ रोस्ट खानुभयो कि खानु भएन?
अलिअलि खाइयो, खाएँ, अलिअलि खाएँ।
हजुर,
अलिअलि मिस पबीको कुराहरू पनि थियो त्यहाँ।
ए हजुर हजुर हजुर, भर्याङ हालिदिनु भयो।
मैले तपाईँलाई भर्याङ हालिदिएँ अलिकति।
त्यो कुरामा चाहिँ कसरी उ गर्नुभयो? कतै मिस पबीले नै त तपाईँलाई रोस्ट हान्नु भएन?
होइन, यस्तो मिस पबी माग्ने राजामा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा भइरहेको थियो। मिस पबी हुनुहुन्छ, मान्छेलाई भ्रम भइरहेको छ कि मिस पबी छैन, मिस पबीलाई निकालेको भन्ने त्यो भ्रम छ, त्यही किसिमको एउटा रमाइलो थियो।
तर कुरा त आएको त हो नि त।
त्यो भ्रम त टिमले नै फैलाएको हो नि त, भ्रम त टिमले नै निकालेको भ्रम हो नि त्यो, होइन र?
होइन, टिमले निकालेको होइन नि, टिमले कहाँसम्म भनेको छ र भनेको छैन नि त अहिलेसम्म।
टिमले नभनिकन बाहिर न्युज खासै आउँदैन क्या, टिमले नै भनेर आएको न्युज हुनुपर्छ त्यो पक्कै पनि।
होइन, त्यो त न्युज यो के कहिलेकाहीँ त्यत्तिकै पनि पात हल्लिँदो रहेछ, कहिलेकाहीँ त्यस्तै ट्रोल बन्दो रहेछ, कहिलेकाहीँ यस्ता कुरा आउँदो रहेछ। मैले त अहिलेसम्म भनेको छैन को कलाकारलाई निकाल्ने कसलाई राख्ने भन्ने डाइरेक्टरले हो। मैले अहिलेसम्म कसैलाई निकालेकै छैन। म त सबैलाई welcome गर्ने मान्छे हो, सबैलाई स्वागत गर्ने मान्छे हो। म त स्वागतमा विश्वास गर्छु, म मान्छेलाई हटाउने कुरामा विश्वास गर्दिनँ। पबीजी यो सिनेमामा हुनुहुन्छ, त्यही कुराको रमाइलो तरिकाले उहाँहरूले
अहिले ऋषिजी एकदम धेरै लाइनमा आउनुभयो हो।
होइन, म लाइनभन्दा ट्र्याकभन्दा बाहिर कहिले थिएँ र म?
पोख्रो हुनु हुँदैन भन्ने।
होइन, एकदम अहिले पछिल्लो समय चाहिँ तपाईँहरू एकदम धेरै लाइनमा आउनु भएको जस्तो लाग्छ नि, किन हो खासमा?
होइन, हामी यो सिनेमा क्षेत्रमा लागेको 33 वर्ष भयो, आजसम्म लाइनमै छु, मैले लाइन चेन्ज गरेको छैन। जुन ट्र्याकमा हिँडेको छु त्यो ट्र्याकमा हिँडिरहेको छु। सायद त्यो ट्र्याक परिवर्तन भएको भए ऋषि लामिछाने आज यसरी तपाईँहरूको अगाडि यत्रो क्यामेराको अगाडि हुँदैन थियो। हिजो पनि सही लाइन हो, आज पनि सही लाइन छ। जीवन बाँचुन्जेल सही लाइनमै हुन्छु, सही ट्र्याकमै हुन्छु।
ट्र्याक परिवर्तन त गर्नु भएन, तर परिवर्तन चाहिँ गर्न लाग्नु भएको थियो तपाईँले बिचमा, त्यस्तै लाग्यो।
छैन, ट्र्याक परिवर्तन हुँदैन। ट्र्याक परिवर्तन होइन, सिनेमाको कथा वाचनको ट्र्याक परिवर्तन हुनसक्छ। कहिले रोनाधोना सिनेमा बनाएला, कहिले कमेडी बनाएला, कहिले एक्सन सिनेमा बनाएला, त्यो ट्र्याक परिवर्तन हुनसक्छ। तर कलाकारसँगको सामिप्यताको कुरा, कलाकारसँग काम गर्नेको कुरा, स्क्रिप्टको कुरा, यो जो सिनेमा बनाउँदाखेरि चाहिने हरेक पात्रहरूको कुरामा हामी त एकदम सिरियस मान्छे हो। हामी कहिले पनि त्यसमा खेलवाड गर्दैनौँ, हामी त्यसमा मनोरञ्जन लिने मान्छे होइन।
होइन, म तपाईँलाई एउटा लास्ट क्वेसन सोध्छु होइन, यही कुरामा मिस पबीलाई निकालेर राधिका कडेललाई राख्यो, 500 टेक खाइ मिस पबीले भनेर आएको कुराहरू थियो, त्यो चाहिँ सत्य थियो कि थिएन?
उहाँले भन्नु
राधिका कडेल मिस पबीको ठाउँमा आएको हो कि होइन?
यो कुरा तपाईँलाई कसले भन्यो 500 ट्याग खाएको मैले भनेको छु, तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले कुरा बङ्ग्याउनु हो क्या?
तपाईँले न्युज त पढ्नु भएको थियो होला
छैन, पढाएको छैन, न्युज पनि पढाएको छैन मैले।
तपाईँले नै भने भनेर नै।
होइन, मलाई थाहा छैन। होइन, मैले भनेकै छैन, मैले भनेकै छैन, मैले भनेकै छैन।
नभनेको कुरा आउँदै आउँदैन, भनेको भएर नै आउने हो यो सबै कुरा।
यस्तो यस्तो मैले होइन होइन होइन, त्यो सरासर गलत कुरा हो, सरासर गलत कुरा हो।
ल ओके, ल
कुरा के हो भने जुन
होइन, यो चिज
अब यसो गरौँ, भाद्र
जो जुन जो
टुङ्ग्याउँ न।
6 गते फिल्म हेरौँ।
होइन, म भन्छु,
ओके
भाद्र
एन्सर एकछिन एकछिन मलाई सोध्यो म दिन्छु।
ओके, अब भयो। यही कुरामा तपाईँ अनेस्ट लास्ट एउटा एन्सर मात्रै दिनु।
लास्ट के हो, मैले यहाँ सुन्न, सिनेमाभित्र कति पात्र हुन्छ, पात्रहरू क्यारेक्टर धेरै हुन्छ नि, त्यो क्यारेक्टरमा एउटा क्यारेक्टरमा पबी हुनुहुन्छ, अर्को क्यारेक्टरमा राधिका कँडेल हुनुहुन्छ, सबैको आफ्नो भूमिका छ।
हजुर
त्यो भएको हुनाले कसैलाई निकालेको पनि होइन, कसैलाई राखेको पनि होइन, सबैको भूमिका पहिले नै तय थियो। स्क्रिप्ट राइटर उहाँ हुनुहुन्छ, उहाँले लेखेर दिएको यो मान्छे चाहिन्छ उहाँले नै भन्नुभयो। फेरि त्यो भूमिकाहरूमा कोही पनि निकालिएको छैन, कसैलाई पनि जबरजस्ती ल्याइएको छैन।
ओके, अब फाइनलमा ट्रेलर लन्च कार्यक्रममा मिस पबी आउनुभयो भने चाहिँ हामी यो कुरा मान्न तयार छौँ है।
होइन होइन, त्यो आउने नआउने तपाईँको कुरा मलाई थाहा हुन्छ।
ल
ल यति यति नै भन्छु म।
यसो सबभन्दा राम्रो म भनिदिन्छु, म मिलाइदिन्छु, मैले झगडा मिलाइदिन्छु।
ल अब ट्रेलर लन्चको प्रोग्राममा आउनुहुन्छ आउनुहुन्न थाहा छैन। अहिले यो मञ्चबाट मैले यति चाहिँ भने
तपाईँहरूले इन्भाइटै गर्नुहुन्न, कसरी आउनुहुन्छ तपाईँ?
होइन
कसरी इन्भाइट गर्दैनौँ, भर्खरै त्यही कार्यक्रममा उहाँसँगै बसेर फोटो खिचाएर आएको छौँ त, कसरी गर्दैनौँ?
हामी सँगै उहाँकै कार्यक्रममा गएर आएको।
हजुर
होइन, भोलि त पर्सि
सबभन्दा ठुलो कुरा के रे?
सब भदौ
होइन 6 गते माग्ने राजा, होइन
भदौ 6 गते माग्ने राजा, भदौ 6 गते माग्ने राजा, भदौ 6 गते
दाइ पक्नु होइन,
सामिप्य दाइलाई बोल्न दिनु न।
ल
होइन त्यो टुङ्ग्यौँ।
पर्सि हाम्रो ट्रेलर लन्च प्रोग्राम छ होइन। त्यो ट्रेलर हेर्दाखेरि पनि यो तपाईँहरूले जे जति र्युमरहरू सुन्नु भएको छ, तपाईँहरूले पढेरै भन्नुभएको छ, त्यसमा कुनै समस्या छैन होइन।
हजुर हजुर, अब दाइ तपाईँ आफै सबै क्लियर गरिदिनु न, तपाईँ एउटा पत्रकार मान्छे अनि त्यसपछि राइटर, हरेक कुरा तपाईँले बुझिराख्नु भएको छ, हजुर क्लियर गरिदिनु न त।
तर कतिपय समाचारहरू होइन, म चाहिँ अहिले यहाँ लेखकको भूमिकामा हो।
मैले कस्तो राम्रो कुरा भन्न लागेको थिएँ, कस्तो राम्रो।
भदौ 6 गते माग्ने राजा,
भयो दाइ, तपाईँको हामीले धेरै सुनिसक्यौँ।
होइन, मैले भने यसमा क्लियर मैले भने 2 दिन पछाडि ट्रेलर लन्च हुँदैछ, ट्रेलर लन्चसम्म तपाईँहरू कुर्नु न होइन।
हामी सामिप्य दाइको सुन्छौँ अब। तर
त्यो भयो भनेदेखि मिस बबी हुनुहुन्छ हुनुहुन्न के हुनुहुन्छ भन्ने कुरा पर्सि तपाईँ ट्रेलर लन्चमा तपाईँहरूले छर्लङ्ग देख्नुहुन्छ।
मिस पबीलाई
इम्पोर्टेन्ट कुरा भन्छु है, भदौ 6 गते
ओके,
माग्ने
माग्ने
राजा,
राजा भन्नु भन्नु सबैले भन्नु।
अब
मैले अघिको मुद्दा मिलाउन लागेको थिएँ नि त,
म दाइलाई क्वेसन है
एकछिन एकछिन
मुद्दा मुद्दा मुद्दा
कस्तो राम्रो झगडा मिलाउन
मेरो
उहाँ वकिल पनि हो, केदार सरले हो, केदार सरले वकालत पनि
लागेको थिएँ। झगडा मिलाउनु दिनु, झगडा मिलाउनु दिनु।
मिलाउनुहोस्।
पढ्नु भएको छ है।
म साथी पनि मिलाऊ।
झगडा मैले मिलाउन लागेको कसरी भने, जस्तो उहाँले हो या होइन भन्ने अघि निकै बेर पऱ्यो नि। मैले के भने भदौ 6 गते माग्ने राजा हेरौँ, उहाँ त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने त त्यो चलचित्र हेरेर थाहा हुन्छ नि त।
होइन, उहाँ हुनुहुन्छ भन्ने त थाहा भइसक्यो, सिन काटेर उहाँको ठाउँमा राधिका
हुनुहुन्छ तर सिन काटेको छ नि त।
कसरी थाहा हुन्छ काटेको
कँडेल राखेको छ।
काटे भने मैले काट्ने हो, तपाईँले काट्ने हो, त्यो
त्यो? कसरी थाहा हुन्छ, कसरी थाहा हुन्छ त्यो?
होइन होइन
सोधेको
हो त्यो तपाईँले
त्यस्तो
मैले काट्ने छैन, छैन छैन, काटेको
काटेको भनेर प्रश्न सोधेको हो कि?
होइन होइन त्यस्तो होइन,
छैन,
ओके, त्यसो
दुवैको
काटेको छैन।
भए मिस पबीलाई अनुबन्धित गर्ने बेला जसरी हाइलाइट गराएको थियो, प्रमोसनमा चाहिँ किन गराएन त?
हामीले हाइलाइट गरे हो।
खै आएको थियो न्युजहरू सबैतिर आएको थियो,
त्यो त न्युज
न्युजलाई
हाइलाइट त्यसरी नै
कसले लेखे, न्युज कसले
भन्ने होइन नि त, न्युज तिमीले लेखेको
आएको थियो।
लेखेको, न्युज कसले लेखेको?
हो नि त, कसै न्युज भन्ने
फोटो राखेपछि हामीहरूले हाइलाइट
तपाईँहरूले हो, तपाईँहरूले
होइन नि त।
गरेर गरेको छ।
हाइलाइट गरिदिनु, त्यो त हाम्रो लागि राम्रो कुरा हो।
अनुबन्धित हुँदाखेरि जसरी आएको थियो त्यसरी आएन मिस पबी भन्न मात्र खोजेको।
यो होइन होइन, एउटा कुरा के हो भने
होइन, आइरहनु भएको छ त, यो अहिले तपाईँहरूको होल कन्भर्सेसनमा उहाँ मात्रै आइरहनु भएको छ, कति आउनु पर्यो यो?
यो सँगसँगै अर्को कुरा, हाम्रो माग्ने दाइलाई अर्थमन्त्री बनाउनु पर्ने भयो। यति धेरै पैसा छ, अर्थमन्त्री बनेर उहाँले समस्याको समाधान गर्नुहुन्छ।
तपाईँ राजालाई तपाईँ मन्त्री बनाउने कुरा नगर्नु, म राजा हो यार।
के छ? राजा त ठिकै थियो कि उहाँलाई
यो राजाले गद्दी आरोहण गर्ने भदौ 6 गते, भदौ 6 गते गद्दी आरोहण गर्ने हो।
होइन, उहाँलाई अर्थमन्त्री नि बनाउनु पर्ने भयो। नेपालमा यति धेरै समस्या छ अर्थ यो पैसाको लागि लिएर, त्यही भएर उहाँलाई अर्थमन्त्री बनाउने जनताले भनिसक्नु भएको छ। के हो कि होइन?
सानो स्वर आयो, राजामा ठुलो स्वर आयो,
त्यसो भए रानीको लागि
दाइ के हो, अर्थमन्त्री बन्ने हो तपाईँ?
राजामा ठुलो स्वर आएको छ।
भदौ 6 गते माग्ने राजा।
भदौ 6 गते माग्ने राजा।
हजुर,
हाम्रो त एक सूत्रीय माग छ, त्यो हो भदौ 6 गते माग्ने राजा।
हामी त हात जोडेर भन्छौँ भदौ 6 गते माग्ने राजा।
हजुर अरू केही
तर एउटा कुरा माग्दा तपाईँलाई सिरियस भएर सोद्धाखेरि, तपाईँ एउटा भुइँ मान्छे भन्दाखेरि पनि फरक पर्दैन, भुइँ मान्छे उठेर आज सिनेमामा काम गर्नुभएको छ र तपाईँले सबैभन्दा बढी पारिश्रमिक लिनुभयो भनेर नि यति धेरै चर्चा आयो होइन, तर पनि तपाईँलाई यति धेरै विरोध किन गरिरहेछन्?
जस्तै जस्तै खै खै म त विरोधै देख्दिनँ। ल जस्तो कहाँ छ भन्नु त, जस्तै ल भन्नु त कहाँ छ, मलाई प्लिज भनिदिनुहोस्, मैले साँच्चीकै नेगेटिभ।
आलोचना यति धेरै छ तपाईँको, दर्शकहरूले यति आलोचना पारिश्रमिककै कुरामा
पारिश्रमिकको कुरालाई लिएर
हजुर
लिएर माग्नेले 61 लाख लिन थालिसक्यो भनेर
दर्शकहरूले यति चासो
त्यो उहाँहरूले मलाई पब्लिसिटी गरिदिनु भएको, मेरो समर्थन गरिदिनु भएको, कतिजनाले त स्ट्याटस पनि लेखिदिनु भएको छ।
भन्छन्।
स्ट्याटस लेखेर यो मान्छे हिरोमा सुहाउँदैन भनेर लेखिदिनु भएको छ। त्यो त मेरो लागि त ठुलो प्रसाद हो।
र एउटा अचम्मको कुरा,
कम्तीमा उहाँको कम्तीमा त्यो फ्रेन्ड लिस्टमा भएको मान्छेलाई थाहा त दिनुभयो नि, त्यसको लागि मेरो तर्फबाट भित्रैदेखि हृदयदेखि नै धन्यवाद छ उहाँहरूलाई।
हो
हजुर
एउटा अचम्मको कुरा यहाँ सुन्नु न, एउटा भुइँ मान्छेले कति पैसा पाए छोड्नुहोस् न, केदार घिमिरे भुइँ मान्छे तपाईँ भन्दै हुनुहुन्छ, एउटा भुइँ मान्छेले मेहनत गरेर राजा हुन पाउने कि नपाउने?
61 लाखको कुरा छोडिदिनुहोस्, अरब रुपियाँ पाए पनि हुन्छ, फरक पर्दैन काम गरेर भइसक्यो त।
उहाँ राजामा एक्सेप्ट भइसक्यो त, हजुरले अघि नै भनिसक्नुभयो मन्त्री नबनाउने राजै हो भनेर।
अनि अनि कहाँ पैसा तपाईँ 61 लाखमा किन अल्झिरह भनेको? नअल्झिनु न, म त किङ हो यार, किङ किङ।
यता होइन, सामिप्य दाईलाई सोध्छु म यही क्वेसन। सामिप्य दाई, हजुरले लेख्नु भएको स्क्रिप्ट होइन, अनि त्यसपछि एउटा भुइँ मान्छेको लागि तपाईँले गर्नुभयो, यत्रो महँगो हिरो भनेर आयो होइन, तर पनि मान्छेहरूले आलोचना किन गरिरहेछन्?
हजुर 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 हो हजुर। होइन, यो चाहिँ यो गम्भीर प्रश्न हो है। खासमा चाहिँ आयसा बहिनीले जसरी अहिले सोधे पनि यो भिडभाडमा गम्भीर प्रश्न हो।
हजुर
हाम्रो अलिकति मानसिकता चाहिँ कस्तो हुँदै गएछ भनेदेखि हामी अरूको सफलतामा चाहिँ अलि धेरै अलिकति ईर्ष्या गर्ने, अलि डाहा गर्ने खालको मनोवृत्ति पनि विकसित भइरहेको हो कि भन्ने जस्तो देखिन्छ। नत्र भने यो म मेरो मुखबाट यो 61 लाख पाउनुभयो कि पाउनु भएन भन्ने कुरामा मेरो त्यो स्टेटमेन्ट छैन, मलाई थाहा पनि छैन एज अ राइटर, किनभने उहाँहरूको बिचमा सम्झौता हुँदा म त्यहाँ थिइनँ पनि।
हजुर
तर यो के हो भनेदेखि दुईजना दुई पक्ष बिचको यो प्राइभेट अफेयर हो के, लिने दिने भन्ने कुरा चाहिँ होइन। कसैले कति के दिन्छ भन्ने कुरा उहाँहरू राजी खुसीमा सम्झौता गर्नुभयो भने गर्नुभयो होइन। त्यो चिजलाई लिएर अपराधै गरे जसरी चाहिँ चित्रित गरियो त्यो खालको अपराध चाहिँ गरे हो भन्ने चाहिँ लाग्दैन एज अ चाहिँ राइटर म यो फिल्मको होइन। यो त्यो फिल्मको कोर चाहिँ के हो भनेदेखि, यो कथा के हो भनेदेखि एउटा भुइँ मान्छेले आफ्नो सङ्घर्ष गरेर आफ्नो भाग्य बदलेर राजा हुने चाहिँ उसको सपना छ भने त्यो सपना कसरी पुरा गर्छ भन्ने चाहिँ यो चलचित्रको मुख्य विषय हो। त्यो भएर त्यो माग्ने राजा, यसलाई तपाईँले व्युत्पत्ति गरेर हेर्नुभयो भने त्यो दुईटा शब्द जोडेर यो चलचित्रको नाम राखेको छ। एउटा चाहिँ एकदमै गरिब मान्छे हुन्छ, त्यो चाहिँ आफ्नो सङ्घर्ष र उसको भाग्यको कारणले गर्दाखेरि ऊ चाहिँ राजा बन्ने सपना देख्छ र त्यो पुरा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो चलचित्रको कथा हो। र यो कुरालाई लिएर मेन क्वेसन फेरि पनि त्यही ठाउँमा यो यत्रो चिजहरू किन आयो भनेर भन्दाखेरि मान्छेहरूलाई चाहिँ अर्काको निन्दा गर्ने, अलिकति अर्काको प्रगतिमा जल्ने खालको मनोवृत्ति चाहिँ अलि धेरै विकसित हुँदै गएको चाहिँ यो एउटा प्रमाण हो कि भनेर भन्ने लाग्छ। नत्र भने पारिश्रमिकको कुरा भनेको चाहिँ यो यत्रो धेरै ठुलो चाहिँ अपराध गरे जसरी उछालिनु पर्ने विषय चाहिँ होइन। यो यसमा लेख्ने मान्छेले जस्तो एज अ जर्नलिस्ट मैले लेखेँ, यो चिजले इन्डस्ट्रीलाई के के फाइदा गर्छ, के के घाटा गर्छ होइन, त्यसमा हामी पत्रकारहरूले ओपिनियन दिने हो, त्यसको दुइटै पक्षको बारेमा कुराकानी गर्ने हो होइन। तर हामी पत्रकारहरू पनि के लय लयमा लाग्यौँ भनेदेखि त्यही चिजलाई अलि नेगेटिभ लाइटमा।
होइन त, खासमा यो पारिश्रमिकको कुरामा लास्ट एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ अरू कसैको पारिश्रमिक कति लिन्छन् के गर्छन् हामीलाई थाहा थिएन।
हजुर
जब डिरेक्टर प्रड्युसरले अगाडि नै हामीले यसरी द्याउँ 1 करोड दिनुपर्ने हो भनेर जसरी उहाँहरूले जुन वे थियो नि भन्ने, त्यो
अझ भगवानको सामु कसम खाएर।
हजुर,
मात्रै गलत लाग्यो, अरू केही पनि होइन। त्यही भएर कुरा यति धेरै आउनुको कारण पनि त्यही हो।
होइन, तपाईँको पत्रकारले कसम खाएर के सोध्नुभयो? उहाँ डाइरेक्टर, मैले बोलेको छैन, डाइरेक्टर साहबले मसँग झुट बोल्नुभयो भन्न चाहनु भएन। ल निर्माताज्यू तपाईँ छातीमा हात राखेर भनिदिनुहोस्, माग्ने बुढाले कति पैसा लगायो भनेर त्यो इमोसनल त्यो भड्काउ गर्ने पत्रकारै हो, त्यसरी भन्नु हो
हो त्यही चिजमा हामी भनिरहेछौँ त,
ओके
नि।
हामी त्यही भएर गल्ती भयो भनेर
त्यही भएर
ओके
हामी माफी मागिरहेछौँ त,
हामीले गल्ती भयो भनिरहेछौँ।
भदौ 6 गते माग्ने
त्यही
भदौ 6 गते
राजा
भएर हामी गल्ती भयो माफी
माग्ने राजा।
ओके, यो
भयो।
अनि यो डिबेट
सबै बिचमा वर्षाजी तपाईँलाई चाहिँ म अलि हराएँ जस्तो लाग्दैन, किनभने जति बेला
अगाडि
म हराएकै ठिक छ, म हराएकै ठिक छ।
होइन सबै कुरा खालि माग्ने राजाकै मात्र बढी चर्चा भइरहेछ, तपाईँले त
म त एकदम खुसी छु, उहाँ अझै आउनुपर्छ, उहाँले भने जस्तो अझै धेरै पाउनुपर्छ भने
पाउनुपर्छ, पाउनुपर्छ। अरे मेहनत गर्ने मान्छेले पाउनुपर्छ।
अझै धेरै आउनुपर्छ, अझै धेरै माग्ने दाईको अझै धेरै प्रगति होस्, अझै धेरै फिल्महरू महाराज भनेर आओस्।
हजुर
मैले एकदमै सपोर्ट गर्छु।
महारानी हुन पाइयोस्।
महाराज धीराज, महाराज धीराज,
महारानी सधैँ आओस्, यसरी आओस्, टक्क कुर्सीमा बसेको यो होस् सधैँ।
त्यही नै हो, तपाईँलाई दुःख त लागेको छैन नि, किनभने तपाईँ
यसमा म हराए पनि हराउँ, म हराउन चाहन्छु।
मान्ने राजाभित्र हराउन चाहन्छु।
म हराएकै ठिक छ, म हराएकै ठिक छ।
okay okay, thank you so
हराउनु भएको छैन।
thank you, thank.
much.